म चाहिँ झारी काट्नु पर्ने हुन्छ। फेरि पनि दर्शकबिन, मेरो हँसियाको हालत यस्तो भइसकेको छ यार। सो फाइनल दर्शकबिन, हाम्रो करेसर बारीको काम सकिसकेको छ। अनि यो हँसियालाई पनि thank you so much हँसिया। अवस्था यस्तो भयो दर्शकबिन, के भयो भन्ने, आजको दिनै खराब छ क्या हो यार। दर्शकबिन, welcome back to our channel. धेरै दिनपछि म भ्लग स्टार्ट गर्दैछु गाइस। के गर्ने, ग्याप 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 भयो गाइस। अनि गाइस, म चाहिँ अहिले जान लागेको खेतमा झारी काट्न। त्यहाँ धेरैभन्दा धेरै झारी पलाएको छ, त्यही भएर अब काट्न पर्यो गाइस। अनि मर्मत गर्नु पर्यो खेतको। अब धान लगाउने सिजन पनि आउन लाग्छ, त्यही भएर अब जान लाग्यो गाइस। फाइनल दर्शकबिन, हामीहरू आइसकेको छ आफ्नो खेतमा। सरी सरी गाइस, आफ्नो खेत त नभनौँ, हामीहरू अधिया गर्छौँ गाइस। यो खेत देख्न सक्नुहुन्छ, यता चाना रोप्या छ। अब गाइस, म चाहिँ अलिकति चाना खानुपर्ने हुन्छ, अनि त्यसपछि बल्ल म काट्ने छु, घाँस झारपातहरू काट्ने छु गाइस। अनि यता देख्न सक्नुहुन्छ बडा ठुला भन्दा ठुलो लाले लाले। सो गाइस, मैले चाहिँ आफ्नो भाइलाई बोलाइरहेको थियो, अनि एकछिन मस्त बसेर चाना साना खाइरहेको गाइस। के खाने, लाइफ त कबाड जस्तो चलिरहेको छ गाइस। स्कुलबाट आयो, सुत्यो सुत्यो सुत्यो, खायो, सुत्यो, हग्यो, धुल्यो, लामो है, सरी। अनि त्यही त्यस्तै चलिरहेको छ गाइस मेरो लाइफ। अनि कहिले कसो काम हुन्छ यस्तो खेततिर, अनि त्यही आउँछु म त घर बसेँ बोरिङ, के गरौँ के गरौँ हुन्छ गाइस। ब्याचलर जोइन गरेको छु, अनि त्यहाँ ब्याचलर पनि यस्तो बोर हुन्छ यार। कहिले गएको छ गएको छैन, कहिले गयो कहिले नगयो। अनि अब इक्जाम आउन लागेको, अब एक्कासी अर्को महिनाबाट इक्जाम छ यार, केही पढेको छैन जानेको छैन, सधैँ क्लासमा गयो बुङ खाने हो, घन्टी हलाउने, अनि त्यही छ गाइस। अब इक्जाममा के हुने होला खै, रिजल्ट त बब्बाल नै आउने हो, मलाई थाहा नै छ। अनि त्यही हो गाइस। मकै बारीमा हो, मकै बारीमा केटा केटी बस्दैछ। अरे sorry guys, sorry sorry sorry, नहेर, ओहो हेर्दैन, म त हेर्दैन गाइस, मलाई लाज लाग्छ। अनि यो भ्लग स्टार्ट गर्न पनि लास्टै गाह्रो हुन्छ गाइस। भिडमा गयो, यताबाट मान्छे हेर्छ, उताबाट मान्छे हेर्छ, अब बिगिनर हो, यस्तो लाज लाग्दिरहेको गाइस, यस्तो लाज लाग्छ यार। उसले हेऱ्यो उसले के भन्ला, यस्तो यस्तो सोचिन्छ यार, कहिलेसम्म होला यस्तो चल्ने। अब केही छैन गाइस, अब बिस्तारै बिस्तारै हुने हो जे हो। अनि अब भ्लग त गर्नु नै छ लाइफमा, त्यो पनि अब लाज शरमलाई खतम गरेर हामी मेहनत गरेर अनि हिम्मत गरेर राम्रोसँग सबैको भिडमा बस्नेछु। अनि त्यही हो गाइस। अनि देख्न सक्नुहुन्छ गाइस, उता केटीहरू नानीहरू कता गयो नानीहरू। अनि उता नानीहरू चाहिँ बिग फ्यान भनिदिइरहेको गाइस। च्यानलमा एक सब्सक्राइबर छैन, बिग फ्यान रे। अनि त्यही हो गाइस, यस्तै चलिरहेको छ मेरो जिन्दगानीको पाठशाला। त्यही हो, म चाहिँ अहिले चिया खाइरहेको छु गाइस। के गर्ने कस्तो के गाइस, म चाहिँ सिङ्गलै मर्ने भयो यार, सिङ्गल। भाइको त्यहाँ बिहे गरेर बुढी बुढी अनि के भन्छ छोरा भइसक्यो, छोरा स्कुल जान लागिसक्यो, आफू पनि सिङ्गलै मर्ने हो गाइस। के भन्नु गाइस, त्यस्तै छ आजकलको। हुन त आजकलको जमानामा अब सानो मान्छे जस्तै भाइ बहिनीहरूको छिटो पालो आउँछ नि त बिहे गर्ने, अनि पछि 40-50 गतेपछि बल्ल ठुलो मतलब दाइ दिदीहरूको पालो आउँछ। त्यही हो आज भोलिको जिन्दगी। अनि क्याम्पसमा चाहिँ साथीले गर्लफ्रेन्ड बनाएछ, अनि गर्लफ्रेन्डसँगै आयो उतै बेन्चमा, त्यो हाम्रो बेन्चमा बसी गर्लफ्रेन्ड, त्यसको गर्लफ्रेन्ड पनि हाम्रो बेन्चमा बसी। अनि तिनीहरू कुरा गर्छन् मस्त पारामा, म चाहिँ यसो गरेर सुन्न पर्छ यार। के के भन्नु यार, आफू त सिङ्गल परियो, कहिल्यै पटाउन सकिँदैन यो लाइफमा। केटीहरू हेर्छन् हेर्छन्, म्यासेज गर्दा त रिप्लाई नै दिँदैनन् यार। के गर्नु गाइस, यो चाना पनि सकिँदै सकिँदैन यार। कति खायो कति खायो, जति धेरै खायो त्यही नै सकिने नसकिने। कहाँ यार त झाडी काट्न आएको मान्छे चाना खाएर हुन्छ तँलाई? चाना खाएर बसेको छ झाडी काट्न आएको मान्छे यार। अनि गाइस अब म चाहिँ जानुपर्ने हुन्छ झाडी काट्न। अनि हँसिया पनि यहीँ छ। अनि गयो काट्यो, अनि घर जान्छु, अनि सुत्छु मस्त पारामा, अनि गुड नाइट भन्छु। त्यही हो गाइस। अनि दर्शकबिन अब म चाहिँ यो झाडी काटेर फाल्नुपर्ने हुन्छ यार। के गर्ने, काम त गर्नै पर्यो नि, नत्र खाना कसले दिन्छ हौ। अनि यता चाहिँ मस्त पारामा गाडी चलिरहेको छ, मान्छेहरू त हेरेको छैन, किन हेरोस् के एक सब्सक्राइबर पनि नभएको मान्छेलाई। म चाहिँ झाडी काट्नु पर्ने हुन्छ। ओ my God, खुट्टामा लाग्यो गाइस। रुमै लाग्यो गाइस, रुमै लाग्यो। हुन त केही भएको छैन, म अलि बलियो छु क्या गाइस, अरूभन्दा बलियो छु, त्यही भएर मलाई केही पनि हुँदैन, जति चोट लागे पनि मलाई दुख्दैन। अनि गाइस कति खानु या दर्शक बिन, चोट खाइ खाइ थाकिसकेको छु यार। मान्छेहरू त्यहाँबाट हेर्दै राखे, कस्तो मलाई त लाज पो लाग्यो त। ओहो, कस्तो लाज लागेको यार। अवस्था यस्तो भयो दर्शकबिन, के भन्ने, आजको दिनै खराब छ क्या हो यार। ल हेर्नुहोस् त, किन होला आज के के भइरहेछ यार। के गर्ने, कहिले यस्तो भइजान्छ यार, कहिले यस्तो हुन्छ, कहिले यस्तो हुन्छ यार, कहिले यो निस्किन्छ, कहिले चोट लाग्छ, के भन्ने यार। अब म त यहाँ थोक्छु गाइस। ल ओपन च्यालेन्ज है दर्शकबिन, कसैले सक्छ कि यस्तो। ओए ल वान्स मोर है, वान्स मोर गाइस। ए ल ल ल ल, सक्दैन गाइस, सक्दैन सक्दैन। अब काम गर्नु पर्यो गाइस छिटो छिटो, अनि घर जानुपर्ने हुन्छ। सो आजको मौसम चाहिँ lovely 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 के guys, very lovely. Oh my god, हल्का हल्का बादल गरेको छ अनि राम्रो बढिया शीतल प्रदान गरिरहेको छ हामीलाई। अनि सो फाइनली हामी एउटा गरा भन्छ कि आली भन्छ कि के के भन्छ भन्छ, एउटा आली चाहिँ काटेर सकिसकेको छ। अब पनि छ, धेरै छ यार काट्ने। त्यो रात पर्छ कि क्या हो रे। अनि चाहिँ काम गर्दा गर्दै फेरि आज सकेन भने त भोलि खालास। फेरि पनि दर्शकबिन मेरो हँसियाको हालत यस्तो भइसकेको छ यार, बार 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 के भन्ने, काटौँ कि नकाटौँ भइरहेको छ। काट्नु पर्ने यति धेरै छ यार। हँसियाको हालत चाहिँ यस्तो भइदिरहेको के, भेडा जस्तो। के के गर्छन् गर्छन् यार यताको मानव जातिहरू। यिनीहरूको बेहोरा देखेर त मलाई कस्तो कस्तो लाग्छ यार। सो फाइनल दर्शकबिन हाम्रो करेसर बारीको काम सकिसकेको छ, देख्न सक्नुहुन्छ। मैले एक्लै यति धेरै काटेँ यार। अनि यो हँसियालाई पनि thank you so much हँसिया, तिमी जहाँ गए पनि जति बिग्रे पनि तिमी मेरै त हो यार। Thank you so much guys. अनि अब चाहिँ म करेसर बारीबाट निस्किनु पर्ने हुन्छ गाइस, रात परिसक्यो। यो चाहिँ गाइस हाम्रो गोभी, मैले रोपेको गोभी। अनि यता देख्न सक्नुहुन्छ के हो यो गाइस, गेस गर्नु, गेस गर्नुभयो। अब भन्नुहोस् त ल, this is म भन्छु है गाइस, This is a water. पानी जमेर यस्तो फोहोर भएको छ यार, ग्रिन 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 देखिएको छ। Check out this view. कस्तै ग्रिन, कति फोहोर होला यार, यसमा कति मच्छर बस्या होला यार। अब चाहिँ म घर जानुपर्ने हुन्छ, रात परिसक्यो। अनि घर गएर thank you दर्शकवृन्द, thank you, good night, bye bye.